ट्याक्क पारेर यो तरिकाले रेडी भइसक्यो मेरो माछा तान्ने मेसिन। ल माछा चाहिँ फेरि यहाँ चाहिँ यति अब भो त अब भो। हेलो म्यान, नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। सो के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज चाहिँ म के गर्दैछु भन्दाखेरि माछा मार्नु जाँदैछु भन्दा पनि माछा के भन्छ तान्नु जाँदैछु ल दामी तरिकाले। अनि यो चाहिँ मेरो के भन्छ यसलाई हाम्रो भाषामा छोक्छेन भन्छ होइन, यसको नाम चाहिँ ठ्याक्कै बिर्सेँ अर्को भाषामा। टक्क यो माछा थाप्ने हो चट्ट लाएर। इस पुरै जङ्गल छ है बाटोको हालत। यो एउटा बाँस काट्नु पर्ने हुन्छ मैले, किन भन्दाखेरि त्यसले तान्नु पर्ने हुन्छ नि त माछा। बाँस चाहिँ देखिँदैन त, यहाँ त अलिक छिप्पिएको मात्रै छ, त्यो बेटर त होला। तल्लोमा जानुपर्ने हुन्छ, टक्क लाएर जाँदैछु म। यहाँ खन्युको बोट पनि छ, तर पाकेको चाहिँ छैन रहेछ है खन्यु चाहिँ। यो तरिकाले खन्यु है यो चाहिँ दामी तरिकाले यसरी टिप्ने हो होइन, अनि यसरी सफा गर्ने हो, अनि यसरी खाने हो। अमिलो रहेछ आमामामा, पाकेको छैन नि त, पाकेको चाहिँ एकदम गुलियो हुन्छ, यो चाहिँ अमिलो छ। अन्त तल चाहिँ पाकेको कहाँ छ? यस्तो हुन्छ है खन्युको रुख चाहिँ ट्याक्क लाएर ठुलो हुन्छ। यो त पुछ्नु त पर्छ, हातले धुनु चाहिँ पर्ने हो खासमा। अब पुछेरै काम चलाइदिउँ न त। ल कुहिएको रहेछ। ठिक छ यो चाहिँ। आमा अमिलो भयो। फट। ल टक्क लाएर सुइरो पनि काटिसकियो, यत्रोले काम गर्छ, अलिक लामो पनि भयो। अब यसलाई टाँस्नु पर्ने हुन्छ। सो कसरी टाँसिन्छ भनेर म देखाउने छु तपाईँहरूलाई। हाम्रोतिर चाहिँ यसरी माछा मारिन्छ क्या। माछा खानु पनि एकदम गाह्रो छ नि त हौ हामीलाई। टक्क यसरी बनाइसकेपछि यो मजाले टाँस्नु चाहिँ पर्यो कि टाँस्नु चाहिँ। ल गाइज, ट्याक्क पारेर यो तरिकाले रेडी भइसक्यो मेरो माछा तान्ने मेसिन। ल यति भएपछि अब लाग्नुपर्ने हुन्छ म पनि। ल यस्तो दुःख गर्नुपर्छ होइन, सानो बनाउनुपर्छ कि जस्ता बाङ्गिए पनि बाङ्गिँदा पनि ठिक हुने तरिकाले बनाउनुपर्छ, नभए भाँचिन्छ भरे। म चाहिँ यस्तो ठाउँतिर हिँडिरहेको छु, लगभग म अब खोला पनि आइसकेँ। बाटोको हालत यस्तो छ, पहिला चाहिँ बाटै थियो राम्रै थियो, अहिले चाहिँ यस्तो छ होइन। यहाँ नजिकै खोला पनि छ, टक्क लाएर यहाँ खोला सानो खोला भेटाइसकेँ। ठुलो खोला चाहिँ तल भेटाउनु बाँकी नै छ, तल छ होइन। सानो खोला चाहिँ यही हो, टक्क अब चाहिँ म यहाँदेखि नै माछा मार्दै जानुपर्ने हुन्छ। यस्तै छ यहाँ त खोला त फेरि सानो रहेछ नै हाम्रो खोला त। सो अब चाहिँ म यहीँदेखि माछा मारेर ओह्रालोतिर लाग्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मेरो माछा मार्ने किराहरू छ क्या, टक्क लाएर म देखाइदिन्छु। ए यो खालको किराले चाहिँ माछा मार्नुपर्ने हुन्छ, अर्को खालको किरा चाहिँ भएको छैन नि त, त्यही भएर यस्तो खालको किराले मैले आज माछा मार्नु आएको छु होइन। पर्छ कि पर्दैन सो हेरौँ अब के हुन्छ। यहीँदेखि अब सुरु हुन्छ मेरो चाहिँ माछा मार्ने ठाउँ चाहिँ यहीँदेखि मेरो सुरु हुन्छ होइन माछा मार्नुपर्ने चाहिँ। अनि यो चाहिँ कसरी युज गर्ने भन्दाखेरि टक्क यहाँ माथि यसरी पारेर यहाँ चाहिँ यसरी बनाउने हो अगाडि टक्कै चट्ट लाएर। अनि यहाँ भएको किराहरूलाई चाहिँ नि यसरी झिकेर यहाँ यसरी बाँध्नु पर्ने हुन्छ नि त। अलिक ठुलो भएछ कि बाँध्ने चाहिँ अलिक सानो बनाउनु पर्ने, अलिक ठुलो चाहिँ ठुलै भएछ र पनि ठिकै छ, केही छैन। यतिको भए पनि काम चाहिँ चलाउनै पर्ने हुन्छ आजको दिनमा जसो तसो। ल यसरी दामी तरिकाले किरा बाँधिदिने, त्यसपछि म देखाइहाल्छु त कसरी माछा मार्ने भनेर। चट्ट लाएर यसरी बाँधिसकेपछि होइन ए यस्तोमा दह हुन्छ, अनि यस्तोमा चाहिँ टक्कै यसरी लाउने हो नि त। अनि माछाले तान्छ कि यसरी डुलाएपछि आफै माछाले तान्छ, त्यसपछि तान्ने हो कि खासमा। अहिलेसम्म चाहिँ ताने सानो खोलामा माछा यति निकालियो है, यस्तो छ। अनि म चाहिँ अहिले ठुलो खोला आइपुगेँ, यहाँ चाहिँ यत्रो ठुलो पानी छ। अब तलतिर जाउँ कि माथितिर जाउँ भन्ने भयो। म चाहिँ अब उकालै लाग्नुपर्ने हुन्छ, किन भन्दाखेरि माथितिर चाहिँ अलिक यो हाम्रो अर्ग्यानिक बल्छी थाप्ने डहहरू होला के, तलतिर चाहिँ छैन जस्तो लाग्यो, यहाँ पनि डह नै छैन, यस्तो ठुलो छ खोला, त्यही भएर अलिक बिजोग भइरहेको छ। अब चाहिँ म यता माथितिर लाग्नुपर्ने हुन्छ। माछा छैन के, दहै छैन यहाँ त, कहाँ हाल्ने त नि। अनि दह नभएर तनाव भएर यत्तिकै म चाहिँ दिइरहेको छु। ओ my God, यहाँ चाहिँ झर्ना मैले भेट्टाइसकेँ, यस्तो दामी छ। यहाँ चाहिँ दह भेटाएँ होइन, हेरौँ छ कि छैन रहेछ, ल ट्राई गरिदिउँ न त ल। छैन रहेछ यार, फेरि अलिक यो ठुल्ठुलो पानीहरूतिर हुँदैन जस्तो लाग्यो क्या मलाई। दामी छ हौ यहाँ चाहिँ झर्ना, आमामा यस्तो दामी झर्ना झर्दैछ। प्रायः यहाँ चाहिँ झर्ना झरिरहेको छ होइन, प्रायः अलिक हिउँदोमा चाहिँ सानो हुन्छ, बर्खामा चाहिँ ठुलो हुन्छ योभन्दा पनि। म चाहिँ यस्तो ठाउँतिर पुरै माछा मार्नु आइरहेको छु गाइस, हेर्नु होला यस्तै छ। अब के गर्नु होइन, माछा भए जस्तो पाइएन। ठुलो खोलातिरदेखि एउटै माछा समाउनु पाएको छुइनँ मैले, एउटा पनि समाएको छुइनँ क्या। सानो खोलामा चाहिँ बरु 8-10 वटा समातियो, ठुलो खोलामा चाहिँ एउटै पनि छैन।
अब यता तलतिर अलिक हुँदैन पनि। अब यहाँ यो छागादेखि माथितिर चाहिँ कस्तो छ हेरौँ। सो अनि म कहाँदेखि जान्छु भन्दाखेरि यहाँ परदेखि बाटो छ, यसरी जानुपर्छ। यहाँ माथि निस्किने। अब यतातिर दह कतिको छ हेर्नुपर्छ है त। यहाँ हाल्छु यार ग्लोभ्स। ल गाइस, दह चाहिँ यहाँ माथि यत्रो ठुलो छ, छागा पनि यत्रो छ होइन। अनि यस्तो दामी छ। माछा चाहिँ फेरि यहाँ चाहिँ यति अब भो त अब भो कत्रो ठुलो छ। अनि यत्रो राम्रो खोला, झर्ना दामीको छ, खोला पनि ठुलो छ, माछा छैन। ल मेरो माछा यति छ गाइसहरू। त यस्तो हल्लाउँदाखेरि पनि त देखिँदैन त माछा त। बिजोग भयो आज भन्नुको जस्तो माछै भेटाइएन, के भयो भन्दा पनि यो खोलामा चाहिँ माछा पनि छैन। सो टाइम पासको लागि आएको, सो यस्तै भन्नुपर्छ। यहाँ तलदेखि म चाहिँ आएको, यहाँ माथि आइसकेको छु। यहाँ छ खोला, पुरै जङ्गल झारी छ, यस्तै छ भन्नुपर्छ। म चाहिँ एकछिन बसेँ, अब फेरि तलतिर लाग्नुपर्ने हुन्छ। मेरो सामानहरू यहाँ छ, मेरो झोला, माछाहरूको चारो यस्तो छ ल।
दामीको कुवामा पनि माछा एउटा पनि छैन। माथितिर गइयो, फेरि यहीँ झरियो। तलदेखि अघि माथितिर आएको, अनि माथितिर गएँ, फेरि तलतिर झऱ्यो। यहाँ बाटो छ, ठ्याक्कै यहाँदेखि घर जानुपर्ने हुन्छ। यस्तै छ आज चाहिँ दिनभरि माछा समातियो, भेटाइएन माछा, गाह्रो भयो। यस्तै छ है, यस्तै छ। कस्तो दामी छैन त झर्ना हाम्रो, यतिको त हुनु पर्यो नि त। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। पल्लो खोलादेखि यहाँ आएँ, अनि यहाँ पनि माथितिर छिरेको, यो सानो खोलामा पनि, यहाँ पनि माछा भने जस्तो पाइएन आज। खै के भयो आज भने जस्तो माछै पाउन सकिएन। सो कति माछा भयो भन्दाखेरि यति जम्मै 10-15वटा माछा होला, यहाँ यति छ। अनि यहाँ त्यो 3वटा छ, यहाँ यति। म अघि लगभग कति बजे, लगभग 3 बजेतिर आएको होला, 3, 4, 5, 6, लगभग 3 घन्टामा माछा यति मात्रै भनेपछि गाह्रो भएन त आज। म यसको एक टोक्री ल्याउँछु होला भनेर ठुलो टोक्री लिएर आएको, लाजै भयो यार आज चाहिँ, टक्क लगाएर माछा त गाह्रो छ हौ। सो अब यस्तै भइदियो, के गर्नु त होइन, माछा समाउनु सकिएन धेरै, यस्तै छ। यसलाई पनि यहाँ अब चाहिँ यसलाई यहाँ राखेँ, मेरो झोला यहाँ छ। अनि यो मेरो माछा समाउने ठाडोलाई चाहिँ यहाँ छोडेर जानुपर्ने हुन्छ। सो अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। मेरो घर जाने बाटो चाहिँ यता परतिर हो, यहाँ माथि पर्छ घर, अघि यतादेखि आएको म। सो अब चाहिँ म यो भिडियो यहीँ एन्ड गर्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नु होला। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।